समृद्ध मुलुकका सुन्दर सडक र व्यवस्थित पूर्वाधारले विदेशिएका नेपालीलाई नेपालमा विकासको खाडल झल्काउने गर्छ। तर अब नेपाल पनि तीव्र विकासको बाटोमा अघि बढ्दैछ। सुरुङमार्ग युगमा प्रवेश गरिसकेको नेपालमा अब आधुनिक, मनमोहक र गुणस्तरीय सडक र सडक पेटी निर्माणको क्रम बढेको छ। काठमाडौँ महानगरपालिकाले ऐतिहासिक दरबार मार्ग क्षेत्रमा देशमै पहिलो पटक ग्रेनाइट बिछ्याएर फुटपाथ निर्माणको सुरुवात गरेको छ। मेयर बालेन्द्र शाह बालेनको नेतृत्वमा भइरहेको यो कार्यले काठमाडौँलाई सुन्दर सफा सहर बनाउने लक्ष्य राखेको छ। बालेनले आफ्नो कार्यकालको सुरुवातदेखि नै सडक सरसफाई, फोहोर व्यवस्थापन, वृक्षारोपण र सौन्दर्यकरणलाई प्राथमिकता दिँदै आएका छन्। नयाँ योजना अनुसार दरबार मार्गको महेन्द्र शालिक चोकदेखि नारायणहिटी दरबार नजिकको महानगर प्रहरी वृत्त क्षेत्रसम्म ग्रेनाइट बिछ्याउने काम भइरहेको छ। यसअघि महानगरले बसन्तपुर क्षेत्रमा नो भेहिकल जोन, फुटपाथ विस्तार, रङरोगन, सडक सफाई र हरियाली प्रवर्धन जस्ता कार्य गरिसकेको छ। बालेनको यो कदमले काठमाडौँको सौन्दर्य वृद्धि मात्र होइन, पैदल यात्रुका लागि पनि सुरक्षित र आरामदायी वातावरण बनाउने लक्ष्य लिएको छ। सडक पेटीमा बिछाइएका ग्रेनाइटको मोटाई 16 mm को रहेको महानगरको सार्वजनिक निर्माण विभागले जनाएको छ। माटो र गिट्टीको base soling, brick soling, PPC ढलानपछि ग्रेनाइट राखिएको महानगरको सार्वजनिक निर्माण विभागका प्रमुख सुरज शाक्यले बताएका छन्। उनका अनुसार खस्रो ग्रेनाइट राखिएकाले चिप्लिने सम्भावना न्यून हुन्छ। बालेन्द्र शाह बालेन मेयर रहेको काठमाडौँ महानगरपालिकाले ग्रेनाइटका लागि 5 करोड 15 लाख रुपैयाँ बजेट छुट्याएको छ। निर्माणको जिम्मा पाएको सदाशिव इन्फ्रा प्रालीले सडकको दुवैतर्फको पेटीमा ग्रेनाइट बिछ्याइरहेको छ। ग्रेनाइटका कारण दरबार मार्ग क्षेत्रको सौन्दर्यकरण बढेको छ। सँगसँगै यसमा प्रश्न पनि उठ्न थालेको छ। कतिपयले भने सडक पेटीमा ग्रेनाइट राख्दा पानी परेको बेला चिप्लिने सम्भावना हुने भन्दै ढुङ्गा बिछ्याएको भए सम्पदा संरक्षणमा टेवा पुग्ने धारणा राख्दै आएका छन्। यस्तै धारणा राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रले पनि राखेका छन्। उनले काठमाडौँको सडक सौन्दर्यकरणमा नेवा संस्कृति जोड्नु पर्नेमा पनि जोड दिएका छन्। उनी भन्छन्, काठमाडौँ उपत्यकामा नेवा संस्कृति र सभ्यताको पुनर्जागरण अत्यावश्यक छ। यो सहरको आधुनिकताले नेवा संस्कृति र सभ्यतासँग तादाम्यता राख्नुपर्छ। पश्चिमा आधुनिकताबाट यो उपत्यका विशिष्ट बन्नै सक्दैन। सडकमा बिछाइएको ग्रेनाइटकै विषयमा उनले थप भनेका छन्, दरबार मार्गका पढेका, लेखेका, देखेका, बुझेका र सम्भवतः संसारको धेरै ठाउँ घुमेका व्यवसायीहरूले यो के गरेको होला? बरु दरबार मार्गका सबै भवनको अग्रभागलाई नेवा संस्कृति र वास्तुकला झल्काउने गरी परिवर्तन गर्न सरकारसँग आंशिक अनुदान मागोस् न, अनि हेर्नुहोस् दरबार मार्ग कस्तो हुन्छ। बालेनले पनि पटक पटक काठमाडौँको नेवा संस्कृति पुनर्जागृत गर्ने भन्दै ढुङ्गे धाराहरूको पुनर्निर्माण, विभिन्न स्थानमा सतल, पाटी, फल्चा शैलीको बस बिसाउने बनाइसकेका छन्। बालेनले नीति तथा कार्यक्रममा समेत काठमाडौँको संस्कृति र सम्पदालाई प्राथमिकता दिँदै आएका छन्। तर सडकमा अहिले बिछाइएको ग्रेनाइटले भने प्रश्न उब्जाएको छ।